मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षे मंगलाय तनोहरि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै नै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै यो 2083 साल हो। 83 सालको आज असारको 1 गते सोमबारे औँसी परेको छ। यस्तै हामी लगभग अब एक महिनाको मलमासको अन्तरालको समय पनि पुरा गरेर हामीले अब 3 गतेदेखि विभिन्न माङ्गलिक कार्यहरूमा पनि सहभागी हुन सकिन्छ भनिएको छ। मलमासले पनि छोडिसक्यो। यस्तै मङ्गलबारको दिन औँसी पर्नु धेरै राम्रो मानिन्छ। मङ्गलबारको दिन औँसी तिथि पर्नु र सोमबारको दिन औँसी पर्नु र औँसी आइतबार, आइतबारको दिन सप्तमी तिथि पर्नु। जस्तो कुनै आइतबारको दिन सप्तमी तिथि परेको छ भने त्यसलाई पनि शुभ मानिन्छ र मङ्गलबारको दिन चतुर्थी मङ्गल परेको छ भने त्यसलाई पनि शुभ मानिन्छ। मङ्गलबारै पर्नु पर्यो, मङ्गल चतुर्थी पर्यो भने त्यसलाई शुभ मानिन्छ। र यसरी मङ्गलबारको दिन औँसी तिथि पर्यो अथवा सोमबारको दिन औँसी पर्यो अथवा आइतबारको दिन सप्तमी तिथि पर्यो र मङ्गलबारकै दिन मङ्गल चतुर्थी पर्यो भने यी दिनहरूमा बिहानै उठेर कसैसँग नबोलिकन नुहाइधुवाइ गर्नाले 1000 गौदान गरे बराबरको शुभ फल मिल्छ भनिएको छ शास्त्रमा। त्यसो भएर आजको दिन चाहिँ सोमबारको औँसी हो। सोमबारको औँसी आफ्नो जन्मदिने मातापिताहरू कोही छैनन् भने प्रत्येक कार्यको लागि शुभ मानिन्छ। बिहानै उठेर स्नान गर्नाले पनि भनिएको छ। अब स्नान त गर्ने गङ्गाजीको जल, जौ, तिल, कुश, गौमूत्र, गाईको दुध र यति कुश, जौ, तिल, गाईको दुध, गौमूत्र र गङ्गाजी यति 6 चिजले बिहानै उठेर कसैसँग नबोलिकन नुहाउँदाखेरिमा 1000 गौदान गरे बराबरको फल मिल्छ र शुभ हुन्छ भनेको छ। यस्तै हामीले आज आफ्नो प्रीतिहरू कोही छन् भने शिवलिङ्गमा दुधहरू पनि चढाउने गरिन्छ र शिवजीलाई शिवमा र तीर्थस्थलमा तीर्थ कार्यको लागि धूपबत्ती बत्तीहरू जलाउने पनि गरिन्छ सोमबारे औँसीमा स्नान गरेर भनेको छ। यो स्नान गरेर प्रीतिहरू नभएका व्यक्तिहरूले यस्तो गर्दा प्रीतिहरू खुसी हुन्छन् भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै आकाशमा अनादिकालदेखि देखिने सूर्य, चन्द्र, यी ताराहरू, पृथ्वी र अन्य खगोलीय पिण्डहरूको चलायमान छन् भन्ने कुरा मानव जीवनमा विश्वास गर्न थालेका थिए। पहिलेका मानिसहरूले खगोलमा देखिने यी ग्रह मण्डल ताराहरू चल्छन् र कहिले देखिन्छन् कहिले देखिँदैनन् र पछि ग्रह र चालबारे खोजी नीति हुँदै गयो। ब्रह्माण्डको बारेमा धेरै जिज्ञासा र धेरै ज्योतिषी शास्त्र, धेरै एस्ट्रोलोजीहरू, धेरै साइन्टिस्टहरूको के भयो त जन्म भयो। जन्म भएर यी आकाशमा रहेका ताराहरू, पृथ्वीको बारेमा अध्ययन हुन थाल्यो। यसरी अध्ययन हुन थालिसकेपछि कुनै पनि पदार्थ, चिजवस्तुहरूको बारेमा क्रमबद्ध र नियमबद्ध रूपमा अध्ययन गर्न थालियो। यसरी अध्ययन गर्दै जाँदाखेरि ग्रह मण्डल, तारा, नक्षत्रहरू केले बनेका छन्, कसरी बनेका छन्, के हो, कस्तो हो भन्ने कुराको अध्ययन हुन थाल्यो। त्यसपछि ज्योतिष शास्त्रको जन्म भयो। यसरी ज्योतिष शास्त्रको जन्म भइसकेपछि ज्योतिषी अध्ययनबाट कर्म, उद्देश्य, मानव जीवनको जन्म र यो आत्म, परात्म र स्वर्ग, नर्क र गर्भका कुराहरू हुन थाले। यसै कुराहरूले गर्दै जाँदा मानव जीवनमा के हुन्छ त, यो एउटा विषयवस्तु नै बन्यो। यसरी विषयवस्तु नै बन्दाखेरि ज्योतिष शास्त्रको उत्पत्ति भयो र ज्योतिष शास्त्रबाट अध्ययन गर्न थालियो। त्यसो भएको कारणले तपाईँले यो ज्योतिष शास्त्रको विषयवस्तुबारे पनि हो या होइन भन्ने कुरो अध्ययन गर्नुपर्छ। विश्वास भन्ने कुरो मान्छेलाई के हुन्छ भने यो संसार, नियम कानुन, परिधि, समय, पद्धति यो सबै एउटा विश्वासमा अड्नुपर्छ। जब विश्वास गुमिसक्यो भनेपछि केहीले पनि रोक्न र छेक्न सक्दैन, न कानुनले केही गर्छ न केहीले गर्छ। त्यसो भएर हामीमा एउटा मानव जीवन हो। मानव जीवनमा यी सबै कुराहरू के हुन् भने एउटा विश्वासमा, धर्ममा र एउटा कर्ममा विश्वास हुन्छ। अब हामीले आफै परिकल्पना गर्छौँ, एउटै गोत्रमा विवाह गरे के हुन्छ, किन गर्नु मिल्दैन, नगर्नुपर्ने कारण के हो, शास्त्र नियम पद्धतिले त किन गरेको भन्छ त भन्दैन नि। तर हाम्रो के हुन्छ त नियम पद्धति, शास्त्रीय विधि, धर्म कर्म अनुसार के हुन्छ, कानुन अनुसार पनि के हुन्छ, एउटै गोत्रमा विवाह नगर्नु त्यति राम्रो हुँदैन भनेको छ। त्यसो भएर हामीले हाम्रो जन्मदिने मातापितासँग न्यु खोज्न लाग्यौँ भनेपछि विश्वास गरिनौँ। जन्मदिने मातापिता सानो हुनुहुन्छ, तपाईँहरू मोटो घाटो ठुलो हुनुहुन्छ, तपाईँ यति सानो मान्छेले मलाई जन्माउनु भयो त भनेर विश्वास नगर्ने हो भने के विश्वास हुन्छ त? हुँदैन। यसो भएर हामीले के हुन्छ भने एउटा जीवन पद्धतिमा विश्वास लिने कर्म गर्नुपर्छ। यसैबाट हाम्रो जीवन सृष्टि चल्दछ। एउटा मानव र मानवको संयोगबाट मानवको जन्म हुन्छ। त्यसो भएर हामीले के गर्नुपर्छ, एउटा विश्वास र आत्मा लिएर अगाडि बढ्नुपर्छ। हामीले भरोसा हुनुपर्छ र आत्मा र विश्वास नै हो सबैभन्दा ठुलो कुरा भनिएको छ। त्यसो भएर यी तिथि मिति ग्रह नक्षत्र मण्डलहरू आकाशमा घुम्छन्, यी ताराहरू घुम्छन्। यसरी नै मानव जीवनको कर्म पनि हुन्छ। त्यसै भएको कारणले अब हामी 3 गतेदेखि विभिन्न ग्रह शान्ति स्वस्ति यज्ञ यागादि कर्म विवाह प्रतिबन्ध विभिन्न माङ्गलिक कार्यहरू हुन्छन्। अहिले वैशाखको 23 गतेदेखि यो चाहिँ असारको महिनासम्म मलमासले गर्दाखेरि विभिन्न कारणले विभिन्न माङ्गलिक कार्यहरू अवरोध भएका हुन्। अब भोलि पर्सिदेखि यी माङ्गलिक कार्यहरू हुन्छन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टोली टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले यी विभिन्न नक्षत्रहरू छन्, शुभ साइतहरू छन् र यी गणहरू छन्, नक्षत्रहरू छन्। यसरी तिथिमा हाम्रो के हुन्छ भने 1 गुणा मात्र फल हुन्छ। तिथिले भने नक्षत्रमा 4 गुणा फल हुन्छ, बारमा 8 गुणा फल हुन्छ भने करणमा 16 गुणा फल हुन्छ र योगमा 32 गुणा हुन्छ भने तारा 60 गुणा हुन्छ भने चन्द्रमामा 100 गुणा हुन्छ, जसको लग्नमा करोडौँ गुणा बल हुन्छ। त्यसैले हाम्रो चिनाको कुण्डलीमा लग्न शुद्धि गर्नुपर्ने, कुन लग्नबाट तपाईँको चिनाको कुण्डली सुरु भयो, तपाईँ कतिखेर जन्मिनु भएको भनेर हामीले तपाईँको चिनाको कुण्डलीको विश्लेषण हुन्छ। अब त्यसमा जन्म राशिबाट सोधिने विभिन्न विषयवस्तुहरू पनि छन्। तपाईँको कर्म पनि छ, उद्देश्य पनि छ, बसाइसराई पनि छ, पढाइ लेखाइ पनि छ, विवाह पनि छ, सन्तान पनि छ, मातापिता पनि छ, तपाईँको कर्म पनि छ, रोग पनि छ, ऋण पनि छ, शत्रु पनि छ, भय पनि छ, दुर्घटना पनि छ, चोटपटक पनि छ र विभिन्न वायुजन्य दुर्घटना छन्, विभिन्न समस्या छन्। विभिन्न समय पद्धतिमा मानिसले विभिन्न कर्महरू गर्छ। यो कर्महरू किन गर्दै जान्छ भन्ने कुरा हुन्छ।
त्यसो भएर हामीले भन्छौँ बाल्य अवस्थाको जीवन सुखमय बितेको छ भन्दैमा भविष्यसम्म पनि वृद्ध अवस्थामा पनि त्यसरी नै जीवन सुखमय नै बित्छ भन्ने कुरा होइन। कहिलेकाहीँ दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू भयो भने महलबाट झुपडीको बासमा पनि पुर्याउँछ, त्यो पनि तपाईँकै दिन दशा ग्रहले हुन्छ। र कहिलेकाहीँ झुपडीमा जन्मिँदैमा दरबार र महलको बास पनि हुन्छ, त्यो पनि तपाईँकै दिन दशा ग्रहले हुन्छ। त्यसो भएर आज छ भनेर पनि भएन, आज छैन भनेर पनि भएन। तर के गर्नु पर्यो, मानिसले कर्म गर्न कहिल्यै पनि छोड्नुहुन्न। धर्मभन्दा, शिक्षाभन्दा, विद्धि बुघेभन्दा, पैसाभन्दा मान्छेको ठुलो कर्म छ। जबसम्म मानिसले कर्म गर्दैन भनेपछि मानिस सफल बन्न सक्दैन। कर्म नै ठुलो हो। त्यसो भएर शास्त्रमा धर्ममा पनि भनिएको छ, वेदहरू पढ्ने ओठहरूभन्दा कर्म गर्ने हातहरू पवित्र हुन्छन् भनेको छ। त्यसो भएर के हो त, मानव जीवनमा भनेको कर्म गर्नै पर्छ। त्यसो भएको कारणले के छ भने गाडी छ भनेर हुँदैन कि गाडी पनि आफै चल्दैन, पेट्रोल डिजेल हालेर मान्छेले चलाउनु पर्छ तब मात्र चल्छ। गाडी मात्रै भएर पनि भएन, बाटो चाहियो, रोड चाहियो, त्यसपछि गाडी चाहियो, पेट्रोल चाहियो, चलाउनु पर्यो, त्यसरी चल्छ। र यी अहिले हामी कुन युगमा छौँ, 21औँ शताब्दीमा छौँ, विज्ञान युग छ। यो प्रविधि युगमा प्रविधि युगले के चाहन्छ, तर मान्छेले छिटै प्रगति गर्न चाहन्छ र त्यो प्रवृत्तिको र विकासको र शिक्षाको के हुन्छ, विकास भइरहेको छ। त्यसो भएको कारणले हामी के हुन्छौँ भन्दाखेरिमा परिवर्तित हुन सिक्यौँ र हामीले हाम्रो कर्म चिन्यौँ र समयलाई चिन्यौँ भनेपछि सफल बन्न सकिन्छ। त्यसो भएर असफल भइयो भन्दैमा हरेस खानु पनि हुँदैन। सफलै सफल छ भनेर खुसीहरू चाहिँ व्यक्त गरेर उ गर्नु पनि हुँदैन। मानिस भनेको सदा सर्वदा एकै नासको हुनुपर्छ, तब मात्र कर्म हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हाम्रो शरीर र पृथ्वीको बनावटमा पञ्चतत्त्वबाट बनेको छ भन्ने कुरा प्रमाणित वैज्ञानिक रूपमा भइसकेको छ। ज्योतिषी विज्ञान हो भने त्यस तथ्य यसको जाँच गरेर पनि भन्न सकिन्छ। र ज्योतिषी शास्त्रमा यति पिण्डहरू ब्रह्माण्ड भन्ने भनाइ रहेकै छ। त्यसो भएर यी वस्तु पिण्ड ब्रह्माण्ड पृथ्वी आकाशहरू घुम्छ र मानिसहरूलाई ग्रहले दिन दशाले मान्छेलाई सफल असफल बनाउँछ। जस्तो तपाईहरुकै चिनाको कुण्डलीमा शुभ ग्रह भनेका के हुन्, अशुभ ग्रह भनेका के हुन्, सौम्य ग्रह भनेका के हुन्, पुरुष कारक ग्रह भनेका के हुन्, स्त्री कारक ग्रह भनेका के हुन्, नपुंसक कारक ग्रह भनेका के हुन्। हामी पृथ्वीमा जन्म्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि कसैले दुःख पाइरहेका छौँ, कसैले सुख मिलिरहेको छ, कसैले धेरै पीडा दुःख कष्ट सहनु परिरहेको छ र कसैले केही दुःख कष्ट सहनु परिरहेको छैन। कसैको अथाह धन सम्पत्ति छ, सदुपयोग गर्न जानिरहनु भएको छैन, कसैको छैन। त्यसो भएर भगवानले मात्रै नाम लिएर खाना लाउन दिने होइन कि। त्यसो भएर हामीले त तपाईँलाई भन्छौँ, मठ मन्दिर बनाउँदैमा, मठ मन्दिरको पूजा गर्दैमा खाना लाउन प्राप्त हुँदैन। त्यसो भएर मठ मन्दिर बनाउँदै हिँड्दैमा पनि भगवान खुसी हुनुहुन्न र पूजापाठ गर्दै नगरेर आफ्नो कर्म चिन्दै नचिनेर पनि भगवान खुसी हुनुहुन्न। हामीले तपाईँहरूलाई भन्छौँ, इच्छा गच्छे अनुसार र कर्म अनुसारको फल प्राप्त हुन्छ। जस्तो कुनै मानिसले रात दिन मेहनत गर्छ, परिश्रम गर्छ, उसले फल प्राप्त गर्नै पर्छ। जसले कर्म नै गर्दैन, परिश्रम नै गर्दैन, उसले के छ, असफल भोग्नै पर्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, सजिलैसँग गरेको सफलता लामो समयसँग टिक्न गाह्रै हुन्छ। धेरै दुःख कष्ट मेहनत परिश्रम गरेर गरेको सफलता लामो समयसम्म टिक्छ। असफलता नै सफलताको चिन्ह हो। तपाईँ असफल हुनुभयो, के कारणले हुनुभयो, किन हुनुभयो बुझ्ने मात्रै हो। बुझ्ने असफल बनाउनु पर्ने कारण के छ त, मेरो कर्म र उद्देश्य के हो भन्नुपर्छ। अब हामी त के छ भन्दाखेरिमा हामी पृथ्वीमा जन्म्यौँ, पृथ्वीमा जन्मिएपछि कति मानव समुदायमा आफ्नो जाति धर्म पेसा अनुसार हेराउने चलन नहुनु पनि सक्छ, कसैको हेराउने चलन हुन पनि सक्छ, कसैको चिना नबनाउने चलन पनि छ।
यी के हुन् त भन्दा आफ्ना संस्कार पनि हुन्, रीतिरिवाज, चालचलन, परिवेश हो। त्यो अनुसारको हामी अहिले वैज्ञानिक युगमा गइसकेपछि चिना बनाउनै हुन्न, हेराउनै हुन्न, नाम, राशि, नक्षत्र, तिथिमिति छैन, त्यो होइन। त्यो प्रवृत्ति र त्यो समय र त्यो अवस्था व्यवस्था छैन अहिले। अहिले हामी के छ भन्दाखेरि विज्ञान वैज्ञानिक युगमा छौँ। वैज्ञानिक युगमा भइसकेपछि हामीले के गर्न चाहन्छौँ त? हामीलाई जे चिज पनि छिटै चाहिएको छ नि। त्यसो भएर छिटै चाहिएको छ, मिठै चाहिएको छ, राम्रै चाहिएको छ जसलाई पनि। तर कसैलाई ढिलो र नमिठो र नराम्रो चाहन्छ, चाहँदैन। त्यसो भएर सबै मान्छे पृथ्वीमा जन्मिसकेपछि मर्न कोही पनि चाहँदैन, तर एउटा बाध्यता, परिस्थिति, समय र जीवन पद्धतिको अन्त्य हुनाको कारणले आज भोलि भन्दा भन्दा दिन बितेको थाहा नै हुँदैन। यही कर्म गर्दा गर्दै यस्तै पृथ्वीमा घुम्दा हिँड्दा बित्दैकै के हुन्छ, जीवनको अन्त्य हुन्छ। त्यसो भएर यो जीवन पृथ्वीमा भनेको एउटा बटुवा हो। जसरी हामी पृथ्वीमा एउटा बटुवा चौतारीमा भेटघाट भयो, परिचय भयो, परिचय भएपछि बटुवा आफ्नो बाटो लाग्छ, आफू आफ्नो बाटो लागिन्छ। त्यस्तै जीवन एउटा बटुवा जस्तै हो। हामी पृथ्वीमा त जन्म्यौँ, पृथ्वीमा जन्मेपछि घर, जग्गा, जमिन, महल, दरबार, पैसा, यी विद्या, बुद्धि, धन, सम्पत्ति हामीले लिएर आएको हो र होइन। हामीले यसै पृथ्वीमा आर्जन गरेको हो र हामीले लिएर जाने पनि होइन। यसै पृथ्वीमा यी सबै चिजहरू छोडेर जानुपर्छ। त्यसो भएर तपाईँहरू जुनसुकै क्रिस्चियन, मुस्लिम, हिन्दू व्यक्ति भए पनि मृत्यु भइसकेपछि मान्छेको मुठी पार्न दिँदैन, मुठी फुकाइन्छ। किन? जब बच्चा जन्मिन्छ पृथ्वीमा मैले सबै चिजहरू लिएर आएँ है भनेर ऊ मुठी पारेको पारै गर्छ 6 महिनासम्म, 3 महिनासम्म। सबै चिज मैले लिएर आएको छु है पृथ्वीमा, विद्या पनि मैसँग छ, बुद्धि पनि छ, विवेक पनि छ, कर्म पनि छ, धर्म पनि छ, शास्त्र पनि छ, धन पनि छ, मसँग चाहिने जति सबै चिज मैले लिएर आएको छु है भनेर उसले मुठी पारिरहन्छ। जब ऊ चाहिँ बढ्दै जान्छ, उठ्दै जान्छ, मुठी फुकाउँदै जान्छ। मृत्यु भइसकेपछि नि मुठी फुकाएर छोड्नुपर्छ। त्यसो भएर यो भनेको एउटा के छ भन्दा यो संसार विचित्र हो। यो संसार र लोकलाई बुझाउनको लागि कसैले पनि सक्दैन। त्यसो भएर तपाईँको एउटा अन्तरात्मा छ, यो आत्मालाई मनलाई शान्त गरेर चित्त शुद्धि गरेर तपाईँ अगाडि बढ्नुपर्छ। धेरै अहङ्कारी भावना पनि गर्नु हुँदैन, धेरै लोभ र लालच र स्नेहमा प्रेम सम्बन्धमा पनि जुड्नु हुँदैन। सबै चिजहरू आफूलाई जति चाहिन्छ र जे चाहिन्छ त्यति ठिक्क मात्र गर्नुपर्छ भनेर भन्छ। त्यसो भएर धेरै लोभ र लालच गरियो भने पनि के हुन्छ? नराम्रो हुन्छ। धेरै कर्म गरिएन, धेरै कर्म गर्दा गर्दै पनि पाप र पुण्य गरिएन भने ठगियो भने के हुन्छ? आफ्नो भाग्य ठगिन्छ। त्यसो भएर आफ्नो कर्म, सिप, इलम, योग्यता अनुसारको काम गर्नै पर्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसक्यौँ। पृथ्वीमा जन्मिसकेपछि मेरो कर्म र उद्देश्य के हो त भन्ने कुरा बुझ्नै पर्छ। पृथ्वीमा हामी के को लागि जन्मेका छौँ, किन जन्मेका छौँ, हामीले के गर्नु उपयुक्त छ, के गर्नु उपयुक्त होइन भन्ने कुरा बुझ्नै पर्छ। त्यसो भएर धर्मका चार पाउ हुन्छन्, कर्म पनि मानिसका दुईटा हुन्छन्, एउटा राम्रो र नराम्रो कर्म हुन्छ। मानिसलाई नराम्रो कर्म गराइदिन्छ, किन गराइदिन्छ? राम्रो कर्म गराइदिन्छ, किन गराइदिन्छ? त्यसो भएर हामीलाई ग्रहले बुद्धिजीवी पनि भन्दैन, विद्वान पनि भन्दैन। दिन दशा ग्रहहरू लाग्यो भने धनी भन्ने, गरिब भन्ने, बुद्धिजीवी भन्ने, पराक्रमी भन्ने, विद्वान भन्ने, ब्रह्मचारी कर्मचारी भन्ने होइन। यदि दिन दशा ग्रह आयो भनेपछि राम्रो मान्छे पनि नराम्रो बन्छ र बुद्धिमा पनि कुबुद्धि पलाइदिन्छ ग्रहका ऊर्जाहरूले। त्यसो भएर हामीले पृथ्वीमा राम्रा कर्म पनि गर्छौँ र नराम्रा कर्म पनि गर्छौँ। हामी नराम्रो कर्म गर्दाखेरि किन गर्छौँ त भन्दा हाम्रा यी अन्तरात्मा छन्, यी अन्तरात्मामा तपाईँका चिनामा कुण्डलीमा त्यस्ता दोषहरू भए भने तपाईँलाई त्यो कर्म गराइदिन बाध्य गराइदिन्छन्। त्यो कर्म गराइदिन बाध्य गराइदिनको लागि रोक्ने एउटा छेक्ने एउटा माध्यम मात्रै हो। अपराध गरेपछि सजाय भोग्नुपर्छ भन्छ शास्त्रले। त्यस्तै कसैको हत्या र हिंसा गरियो भने मानिस के हुन्छ? अपराधी हुन्छ। त्यस्तै तपाईँको चिनाको कुण्डलीमा त्यस्तै अपराधी योग छ भने तपाईँ त्यही काम गर्न प्रेरित हुनुहुन्छ र तपाईँले कल्पना नसोचेकै परिस्थितिमा त्यो कार्य गर्नुहुन्छ र पछि मात्र तपाईँलाई मैले यो गरेँ होइन, किन गरेँ होला भनेर पछुतो पनि लाग्छ। त्यसो भएर जीवन भनेको यस्तो, यसरी जीवन चल्नुपर्छ। एउटा चैत वैशाखको महिना एउटा रुख बोट बिरुवाले पनि पालुवा फेर्छ। त्यस्तै हामी मानव हौँ, मानव भएपछि समय परिस्थिति अनुसारका मानिसका ग्रहहरू हुन्छन्। ती ग्रहहरूले मानिसलाई सफल असफल, दुर्दशी पराक्रमी पनि बनाउँछ। जीवन पद्धतिमा धेरै दुःख कष्ट पनि दिन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य नित्य प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यो लग्न स्थानमा, दोस्रो धन स्थानमा, चौथो स्थानमा पापी ग्रहहरू बसे भने तपाईँले जन्मभूमिमा लगानी नगर्दा राम्रै हुन्छ। जन्मेको जिल्लामा अथवा जन्मभूमिमा तपाईँले लगानी नगरेर अन्यत्र लगानी गर्दा राम्रो हुन्छ। शास्त्रमा के भन्छ भन्दाखेरिमा ढिलो भए पनि छिटै भए पनि त्यो मान्छे अवश्य पनि बसाई सराई गर्नेछ भनेर शास्त्रमा भन्छ। हामीले तपाईँहरूको चिनाको कुण्डलीमा त्यसो भएर हामीहरू भन्छौँ, तपाईँको त बसाई सराई हुन्छ है, तपाईँ कहाँ हुनुहुन्छ अहिले, तपाईँ जन्मभूमिमा नभए जस्तो छैन भन्छौँ। यस्तै तपाईँको चिनाको कुण्डलीमा सूर्य शुक्रका साथमा लग्नेश र धनेश मिलो भने मानिसलाई आँखाको समस्या आउँछ। तपाईँको जीवन पद्धतिमा सूर्य शुक्र लग्नेश र धनेश, लग्नको मालिक र धनस्थान भनेको दोस्रो स्थानको मालिक सूर्य र शुक्रसँग बस्यो भने तपाईँलाई आँखाको समस्या आउँछ, रतन्दो रोग लाग्छ भन्छ। हामीले तपाईँलाई भन्छ तपाईँको आँखा कमजोर छ होइन, तपाईँ चस्मा लगाउनुहुन्छ, चस्मा लगाएर छोड्नु भएको हो कि भन्छ। हो गुरु आँखा कमजोर छ, चस्मा लगाइरहेको छ मेरो बाबुले भन्नुहुन्छ अब अथवा नानीले। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा लग्नमा शनि र दशम स्थानमा चन्द्रमा भई त्यसलाई शुक्रको दृष्टि रहेछ भने मानव जीवनमा मान्छे बन्धनमा पर्छ। बन्धन भनेको के? मान्छेलाई विभिन्न समस्या आउँछ, प्रहरी कस्टडी, पुलिस कस्टडी, जेल नेलको यात्रा हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसपछि हामी तपाईँहरूलाई भन्छौँ तपाईँलाई के छ, केही सानोतिनो केसमा तपाईँ समस्यामा पर्नुभएको थियो कि भन्छौँ। यस्तै तपाईँको लग्नमा सूर्य शनि राहुले देख्छ भने ऊ अगलको ठाउँबाट खसेर चोटपटक लागेको हुन्छ भन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ तपाईँको हातमा, खुट्टामा, शिरमा चोटपटक लागेको छ लागेको हुनुपर्छ, बाल्य अवस्थामा यति वर्षदेखि यति वर्षमा अथवा यति वर्षमा भनेर भन्छ। अब त्यो कुन ग्रह चल्दाखेरि लाग्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा लग्न वा चतुर्थको मालिकमा एउटैमा बस्यो भने मान्छेले घरका तलाहरू थप्ने बनाउने गर्छ। यस्तै चन्द्रमा चर राशिमा बस्यो, सजिलो नियम र पद्धति छ कि तपाईहरुको चिनाको विश्लेषण गर्नको लागि। चन्द्रमा चर राशिमा बस्यो, लग्न दिशोभाव राशिमा बस्यो, राहु र मङ्गल लग्नैमा भयो भने जातकको लागि शक्ति प्राप्त गर्छ। तपाईको चन्द्रमा चर राशिमा बसेको छ भनेको 1, 4, 7 मेष राशिमा, कर्कट राशिमा, तुला राशिमा, मकर राशिमा चन्द्रमा बस्यो, चर राशिमा चन्द्रमा बस्यो, लग्न दिशोभाव राशिमा बस्यो। अब लग्नको मालिक दिशोभाव भनेको त कति 3, 6, 9, 12 मा बस्दियो भने र त्यसैलाई राहु र मङ्गलले जे देखो भने जातकलाई शक्तिको प्रधान योग बन्छ। शक्ति प्रधानको योग भनेको के हो त भन्दा तपाईलाई शरीरमा केही दैविक शक्ति उत्रिन सक्छ। लेडिज मान्छे होस्, चाहे केटी मान्छे होस्, चाहे केटा मान्छे होस्, र तपाईको त्यो बाणी बोली र तपाईको शरीरको शक्तिले पनि काम गर्छ भन्छ शास्त्र। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा लग्न तेर्सो सप्तम दशौं भावमा शनि राहु पुग्दाखेरि बसिरहेको तपाईको चिनाको कुण्डलीमा घर छोड्नुपर्छ। तपाईको लग्न मेष लग्नबाट सुरु भएछ, लग्नमा अब राहु गएर प्रवेश गर्दैछ भने तपाईले जन्मभूमि छोड्नुपर्ने हुन्छ। तपाईले आफ्नो जन्मभूमि अब कति दिन, कति महिना, कति वर्षको लागि छोडेर अन्त जानुहुन्छ त्यो सुनिश्चित हुन्छ तपाईहरूको चिनाको कुण्डली। आफ्नो राशिमा शुक्र पुग्दा घरबाट बाहिर जानुपर्छ। जस्तो तपाईको अब कुम्भ राशि छ, कुम्भ राशिमा शुक्र गएर बस्यो भने तपाई 1 महिना 15 दिनको लागि आफू घर छोड्नै पर्छ। तपाईलाई थाहा हुँदैन, तपाई अब कारणले, कामले, जागिरले अथवा कुनै कारणवशले टाढा जानुपर्छ 1 महिनाको लागि। त्यो चिनाको कुण्डली। यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा सूर्यदेखि नौ भावमा चन्द्रमा छ र त्यसलाई राहु शनिले देख्यो भने पिताजी जेलमा बस्नुपर्छ। आफ्नो जन्मदिनै पिता जेलमा बस्नुपर्छ। यसै तपाईहरुकै चिनाको कुण्डलीमा आमाको अवस्था भन्ने कुराहरू धेरै कोठाबाट बन्छ, पिताको अवस्था भन्ने कुरा धेरै ग्रहबाट बन्छ। त्यो रुल र नियमहरू छन्। जस्तो दशौं स्थानमा पिताको घर हो, दशौं स्थानमा पिताको घर हुँदाखेरि पिताको सूर्यको दायाँ बायाँ पापी ग्रह छ, दशौं स्थानमा पापी ग्रह छ, त्यो रुल र नियमबाट बन्दैन। सूर्यबाट नौ स्थानमा कुन ग्रह छ, अवस्था पिताको अवस्था कस्तो छ, तब मात्र विश्लेषण हुन्छ। त्यसरी यी सबै के हुन्? ग्रह गोचरको फल ज्योतिषी शास्त्र। र ज्योतिषी शास्त्र ज्योति भनेको एउटा प्रकाश हो। जसरी ब्रह्माण्डमा रहेका सूर्यबाट तपाईको गणना गरिन्छ। त्यसो भएर सूर्यबाट यसरी गणना गरिसकेपछि तपाईको के हुन्छ भन्दाखेरिमा आज कति गते हो त? 1 गते हो, सोमबारे सङ्क्रान्ति हो, असारको 1। अब असारको 1 गते हो, तर बिहान 5 बजे 5:30 बजे तपाईँ जन्मिनु भयो, राति 12 बजेदेखि त यता हामी त अर्को दिन लागू भन्छौँ, तर ज्योतिषीय गणना अनुसार त्यस्तो बन्दैन। कस्तो बन्छ भन्दाखेरिमा तपाईँ बिहान आज बिहान सूर्य ग्रहले कतिखेर उदाएर सूर्य ग्रहले कतिखेर गति लियो त्यसपछि मात्रै आजको दिन बन्छ। नत्र भने के हुन्छ त? 2 महिना 31 गते नै बन्छ। बिहान 4 बजे, 5 बजे, 5:30 बजे जन्मिनु भयो भने तपाईँ 31 गतेको चिना बन्न आउँछ। इङ्ग्लिसमा यही तारिक बन्छ, तर नेपालीमा के हुन्छ? पूर्वीय दर्शन ज्योतिषी शास्त्र अनुसार के हुन्छ भन्दा 12 बजेदेखि समय परिवर्तन हुँदैन। अब तपाईँ 12 बजेर 30 मिनटमा जन्मिनुभयो भने तपाईँले चाहिँ आज 1 गतेकै हान्नुपर्छ। 1 गतेको हान्यो भने तपाईँको 2 महिना 31 गतेको मात्रै चिना बन्छ। हामीले तपाईँहरूलाई सिकाइरहेका छौँ।
अब तपाईँ कति भने चाहिँ आज बिहान 5:30 बजे जन्मिनुभयो। होइन गुरु, म 2083 साल 3 महिना 1 गते बिहान 5:30 बजे जन्मेको, कामहरू 2 महिना 31 गतेको चिना बन्नु भन्नुहुन्छ। त्यसो भएर यो सम्बन्धी पनि के हुन्छ भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्छ। आफ्नो सन्तान जन्मिसक्यो राति 12, 1, 2 बजेतिर भनेपछि यति गते जाने यति गते लाग्ने यसरी टिपाउनु भयो। अरू गुरुहरूलाई पनि भन्नुभयो भने जहाँसुकै जुनसुकै देश राष्ट्रमा पनि एउटै नाम आउँछ, राशि एउटै बन्छ। केही ठाउँ अवस्था परिस्थिति अनुसार ग्रहका कोठा र डिग्रीहरू फरक पर्ला, नत्र भने सबै एउटै नै आउनुपर्छ बनेको छ। अब यतातिर कति बजेको छ, विदेशतिर कति बजेको छ, त्यही क्यालकुलेसन हो, कुनै पनि मिस्टेक हुँदैन, त्यसरी बन्छ। हामीले त्यसरी तपाईँहरूलाई भन्ने गर्छौँ र तपाईँहरूले पनि त्यसरी भन्दाखेरि बुझ्नुपर्छ भनेको छ। यस्तै विभिन्न समय पद्धतिमा मानिसको जीवनमा मानिसलाई समस्या बन्छ, ग्रहले समस्या बनाउँछ। विभिन्न बुद्धिजीवीहरूको नि बुद्धि बिग्रिन्छ। कसरी बिग्रिन्छ भन्दाखेरिमा कहिलेकाहीँ जानेर बिग्रिन्छ, कहिलेकाहीँ अन्जानमा बिग्रिन्छ, कहिलेकाहीँ भुलेर पनि बिग्रिन्छ। कस्तो भन्दाखेरि कुनै मानिसले गरिरहेको काम कहिलेकाहीँ भुल्न पनि सक्छ, बिग्रिन पनि सक्छ। हो, त्यस्तै यी समय पद्धति हुन्छ। मानिसले काम कहिले जानी जानी बिगार्छ भने कसैले भुलचुक गरेर बिगार्छ, कसैले चाहिँ अन्जानमा बिग्रिन्छ। त्यसो भएर यो पृथ्वी हो, पृथ्वी घुम्छ, हामी पृथ्वीमा जन्मेका छौँ। पृथ्वीमा तपाईँको जन्म भइसकेपछि कर्महरू छ र पृथ्वीमा जसको पनि मृत्यु हुन्छ, जे चिज पनि नष्ट हुन्छ र राजा र प्रजाको पनि परिस्थिति एउटै हो, परिस्थिति एउटै हो। तपाईँ पृथ्वीमा जन्मिसक्नुभयो, तपाईँको मृत्यु भइसकेपछि के हुन्छ त भन्दाखेरिमा चारवटा स्वरूप बन्छन्। एउटा के बन्छ भन्दाखेरि माटो बन्छ, एउटा अग्नि बन्छ, एउटा के बन्छ भन्दा किरा किर्मिला बन्छ। यो शरीर पृथ्वीमा माटोमा गाडिदिएपछि मट्टी बन्छ, आगोमा जलाइदिए खरानी बन्छ र कुनै जनावरले खाएपछि के हुन्छ, बिष्टामा परिणत हुन्छ र कुनै जनावरले केही खाएन भने किन किरा किर्मिला वर्षौलामा परिणत हुन्छ। त्यसै गरेर सबैको शरीर के हो त एउटै हो। यो चार चिजभन्दा अरू केही हुँदैन पृथ्वीमा मानव जीवनको मृत्यु भएपछि। तर तपाईँले कस्तो कर्म गर्नुभएको थियो र कस्तो फल प्राप्त पाउनुभयो, तपाईँको अन्तरात्माले के भन्यो भन्ने कुरा मात्रै। त्यसो भएर हामी मरिसकेपछि पनि सुख छ त छैन नि। हामी मरिसकेपछि पनि विभिन्न आत्मा अन्तरात्मा हुन्छन्, यी सपनाहरू देख्छौँ। त्यसो भएर यो पृथ्वीमा सुख भन्ने कुरो हुँदैन कि। पृथ्वीमा सुख भन्ने चिज केलाई हुन्छ भन्ने कुरा तपाईँले देख्नु भएको छ? छैन। विभिन्न ढुङ्गो माटोलाई पनि सुख छैन। विभिन्न समयमा कुटिनु परेको छ, पिसिनु परेको छ, के के बन्नु परेको छ। त्यस्तै मानव जीवन पनि सुखी हुने होइन। पृथ्वीमा त जसले जति कर्म गर्छ त्यति सफल हुन्छ भनेको छ। त्यसो भएर के हुन्छ भने पसिनाको रङ हुँदैन, काम सानो ठुलो हुँदैन भनेको छ। ठुलो मान्छे भएर सानो काम गर्ने होइन भन्ने कुरो होइन। यो पृथ्वीमा भगवान्ले भन्नुहुन्छ पसिनाको रङ हुँदैन, काम ठुलो सानो हुँदैन। जसले जस्तो परिस्थिति र समय आउँछ सोही अनुसारको कर्म पनि गर्नुपर्छ भनेको छ। त्यसो भएर भगवान भन्नुहुन्छ पसिनाको रङ हुँदैन, काम ठुलो सानो हुँदैन। जसले जस्तो समय र परिस्थिति हुन्छ त्यही अनुसारको कर्म र काम गर्नै पर्छ। त्यसो भएर काम ठुलो र सानो हुने, पसिनाको रङ हुने होइन। यस्तै भगवानमा पनि भक्ति छ र अन्तरात्मा र छ। कसैले धन सम्पत्तिले पूजा गर्दै भगवान खुसी हुने, कसैले जलले र फुलले अक्षताले पूजा गर्दै भगवान बिखुसी हुने होइन। कसैले सुनको थालीमा सुनै दान गर्दैमा भगवान खुसी हुने र कसैले चाहिँ फुलपाती अक्षता दान गर्दैमा भगवान बिखुसी हुने पनि होइन। यी सबै के हुन् भन्दाखेरिमा भगवान भक्ति कर्म हुन्। त्यसो भएर भगवानले त भन्नुहुन्छ ब्रह्माण्डमा यो पृथ्वी र लोक, लोक र पृथ्वीमा जसलाई जे चिज छ उसलाई त्यो चिजको चाहना हुँदैन, जसलाई जे चिज छैन त्यसलाई त्यो चिजको बढी चाहना हुन्छ र भगवानले त्यस्तै गराउनुहुन्छ भनेको छ। तपाईसँग सयौँ बिघा जमिन छ, तपाईँलाई भात खान मन लाग्दैन, तपाईँलाई रोटी खानुपर्छ, बेलैमा सुगर हुन्छ। अब तपाईँलाई चाहिँ 5 किलो चामलको भात 1-2 किलो चिनी खान मन लाग्थ्यो एक दिन, तपाईँलाई छँदै छैन, त्यसो भएर भगवान भक्ति भनेको त्यो भगवानसँग ब्रह्माण्डमा तुलो छ, भगवानले तुलाले जोखिरहनु भएको छ। त्यसो भएर सबैको जोख्दाखेरि एकातिर एकातिर 5 किलो एकातिर 5 किलो हाले बराबर हुन्छ। त्यसो भएर भगवानले भन्नुसँग तिमीसँग छ तिमीलाई खान हुने छैन, तिमीसँग छैन तिमीसँग खान हुन्थ्यो र छँदै छैन। त्यसो भएर यी दान पुण्य कर्म पनि यस्तै हो। त्यसो भएर हामीले त भन्छौँ तपाईँलाई धेरै दान पुण्य गरेर तपाईँको स्वर्गमै बास हुने पनि होइन, कसैले देखेको पनि छैन। तपाईँले थोरै कम दान दक्षिणा गर्दैमा तपाईँको नरक बास हुने पनि होइन। त्यसो भएको कारणले मानव जीवन भनेको एउटै हो। त्यो मानव जीवनमा आफूले कसको कस्ता कर्म गरियो भनेको छ, ती कर्म अनुसारको फल प्राप्त हुने। त्यसो भएर के हुन्छ भन्दा दान पुण्य भनेको छ। दान र पुण्य भनेको गरिबहरूलाई दान र पुण्य गर्दा भगवान खुसी हुनुहुन्छ, शास्त्रमा भनिएको छ। भगवान विष्णु भन्नुहुन्छ जसलाई खान पुगेको छैन खान दिनुहोस्, त्यसको अन्तरात्मा हृदय पुरा हुन्छ र आशीर्वाद पाउनुहुन्छ र भगवान खुसी हुनुहुन्छ। जो महल दरबारमा बस्नु भएको छ उहाँलाई दान र पुण्य गर्नुहोस्, भगवान खुसी हुनुहुन्न। भगवान भनेको त कस्तो मान्छेमा हुनुहुन्छ र कसको कलियुगमा हामीले सेवा सत्कार गर्नुपर्छ भनेको। र दान र पुण्यमा जसको हातै छैन त्यसलाई दान दिनुहोस्, जसको खुट्टा नै छैन त्यसलाई दान दिनुहोस्, जसको आँखा नै छैन त्यसलाई सेवा गर्नुहोस्, तब मात्र भगवान खुसी हुनुहुन्छ। जसको खुट्टा नै छैन उसलाई पैसा दिनु भने ऊ के हुन्छ, गाडी चढेर हिँडेर जान्छ। जसको आँखा नै छैन उसले काम गरेर खान सक्दैन, अन्धो छ, उसको भगवान खान पाउँछ भने। जसको हातै छैन काम गरेर खान सक्दैन। त्यसो भएर के भनेछ, दान र पुण्य र कर्म भनेको गरिब र दुखीहरू असहाय व्यक्तिहरूलाई मात्र दिनुपर्छ भनेको छ शास्त्रमा। तर हामीले त्यो खोज्दै हिँडेर नै पाउँछौँ त पाउन नसक्न पनि सक्छौँ। त्यसको लागि काम गराउने, तर काम गराएपछि के हुन्छ त त्यो कामको जेला दिनुपर्छ भनेको छ, त्यति मात्रै। त्यसो भएर दान र पुण्य भनेको गरिबहरूलाई दिँदाखेरि भगवान खुसी हुनुहुन्छ र ग्रहहरू शान्त हुन्छ। यसरी यिनै ग्रहहरूले दुःख दिएको छन् भने तपाईँहरूले सूर्य ग्रहले दुःख दिएमा गाईको सेवा गर्नुहोस्, चन्द्रमाले दुःख दिएमा लक्ष्मीको कन्याको सेवा गर्नुहोस्। त्यसो भएर के हुन्छन् भन्दाखेरि कन्या भनेकी लक्ष्मी हुन्, हामीले चिन्नुपर्छ। स्त्री जाति भनेको लक्ष्मी हुन्, जोसँग लक्ष्मीको वास हुन्छ त्यसलाई स्त्री भनिन्छ। र मङ्गल भनेको सेनादि हुन्, हात हतियार औजार हुन्। बुध भनेको विष्णु भगवान हुन्, लीला सुस्ती हुन्छ। त्यसै बृहस्पति भनेको कुबेर हो, शुक्र भनेको सन्तोषी माता हो, शनि भनेका राहु केतु, यी शनि भनेका के हुन् भन्दा कुकुरहरू, बिरालाहरू, बाघहरू, यी नङ्ग्राहरू, चिजवस्तु हुने वस्तुहरूमा प्रभाव बढी पर्छ। त्यसो भएर हामीले कुकुरको सेवा गर्नु, बिरालाको सेवा गर्नु, गाईको सेवा गर्नु, गोरुको सेवा गर्नु, होइन, यी गरिब दुखीहरूको दान पुण्य गर्नु भनेको के हुन्छ भने ग्रहहरू शान्त गर्नु नै हो, त्यसरी भनिएको छ। त्यसरी शास्त्रमा के छ त भन्दाखेरिमा यी ग्रह विधि पद्धति मात्रै शान्त गरेर हुन कसैले गरिबलाई दान दिँदा पनि ग्रह शान्त हुन्छन् कि? शास्त्रमा भनिएको छ नि त। बिहानै बिहानै शुभ साहितमा गुरुलाई देखियो भने त्यो मान्छेको शुभ साहित फल्छ अरे, शुभ साहितमा कन्यालाई देखियो भने शुभ साहित मिल्छ भनेको छ, भरी गाग्री देखियो भने शुभ साहित मिल्छ, नियम पद्धति छ नि शास्त्र। त्यसो भएर लक्ष्मी भनेका स्त्री हुन्, जसले स्त्रीमाथि नराम्रो सोच विचार गर्छ उसको भाग्य नै अवरोध गर्छ। त्यसो भएर चिनाकै कुण्डलीमा हुन्छ, केन्द्रिक योग हुन्छ। केन्द्रिक योग भएको मानिसले स्त्रीको सेवा सत्कार, स्त्रीलाई सम्मान गर्यो भने उसको भाग्य उदय छिटो हुन्छ। जसलाई चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह भएन भने त्यसलाई शास्त्रमा केन्द्रिक योग मानिएको छ। त्यो केन्द्रिक योगले जति नै भयो भने पैसा भयो भने मान्छेलाई ऋण र दरिद्र गराइदिन्छ भनेको छ। त्यसको विधि र पद्धति भनेको आफ्नो जन्मदिने माताको सेवा गर्नु र स्त्री जातिको सेवा र सत्कार गर्नु बडा बलवान र भाग्यमानी मानिन्छ यो चन्द्रमाको केन्द्रिक योगको विधि। त्यसो भएर स्त्री जातिलाई कुनै पनि व्यक्तिले त्यस्तो चिनाको कुण्डलीमा केन्द्रिक योग भएको व्यक्तिले चित्त दुखाउने, मन दुखाउने काम गरो र उनीहरू बोलेर गाली दिए भने त्यो गाली लाग्छ भनेको छ। त्यसो भएर तपाईँहरू चिनाको कुण्डलीमा केन्द्रिक योग छ भने महिलाहरूको जति सत्कार सेवा गर्न सक्नुभयो, मान र सम्मान गर्न सक्नुभयो, तपाईँको भाग्य उदय छिटै हुन्छ। त्यसो भएको कारणले यो केन्द्रिक योगको विधि त्यो हुन सक्छ भनेको। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरौँ। नमस्कार, धन्यवाद।